दर्शकवृन्द नमस्कार। यति बेला हामी सप्तरीको कञ्चनरूप नगरपालिकामा अवस्थित प्राथमिक स्वास्थ्य केन्द्र कञ्चनपुर सप्तरी आइपुगेका छौँ। दर्शकवृन्द, यहाँका अवस्था तपाईँहरू हेर्न सक्नुहुन्छ। अहिले बिहानको समय 10:30 बजिसकेको छ र यति बेलासम्म यस स्वास्थ्य चौकीमा कोही पनि डाक्टरहरू आइपुगेका छैनन्। तपाईँहरू यहाँका प्रत्यक्ष दृश्यहरू हेर्न सक्नुहुन्छ। यहाँ सेवाग्राहीहरू लाइनबद्ध लागेर यहाँ सेवाका लागि यहाँ उपस्थित भएका छन्, तर यहाँ कुनै पनि स्टाफहरू डाक्टरहरू यहाँ नआएका कारणले गर्दाखेरि सेवाग्राहीहरू लाइनबद्ध लागेर यहाँ लाइनमा बसिराख्नु भएको छ। अहिले हामी यति बेला यहाँका सेवाग्राहीहरूसँग यो स्वास्थ्य चौकीमा कस्ता छन् यहाँ सेवाहरू, कतिको सहजता छन्, यी विषयहरूमा केन्द्रित भएर आज हामी यहाँका सेवाग्राहीहरूसँग कुराकानी गर्न गइराखेका छौँ। दर्शकवृन्द, आज कता एल अहाँ?
हॉस्पिटल आयल छियै, डॉक्टरे नहि आयल यऽ। पूजा 10 बजे।
कते बजे एलियै? कते बजले अखनी?
अखनी 10:30 बाजि गेलै।
डक्टर नहि एल छै?
नहि आबै छै पूजा काटैवला।
कथी खातिर एल छलै अहाँ यसमा?
हॉस्पिटल पेटके चेक करबै खातिर।
पेटको आइठिना फर्स्टै एलियै कि यसो पहिलो एलियै? कहियो पहिलो एलियै तऽ एहिठिना इएह अवस्था छलै।
पहिनो आयल छलियै। एहने अवस्था छै सब छै।
की कहि राखै छै एहिठुमका डक्टर सबके, कर्मचारी सबके अहाँ?
आब की करै चाहै छै, आब चेंज करै पड़तै, नीकसँ कनि सुविधा करै पड़तै, वएह ने।
टाइम टेबुल पर एतै तऽ चेंज कथी लए करतै?
टाइम।
टाइम अहाँ कति लेल छै एहिठिमा?
हम एलियै, हम बच्चाके दाँतके अथी करबै लए एलियै, पुर्जा कटै।
कखनी एलियै अहाँ?
हमहूँ एलियै जे 10 बजे।
10 बजे एलियै।
हँ,
अखन तक एहिठिमा कोइ डक्टर सब नहि एल छै?
डॉक्टर सब तऽ आब हम तऽ जे सबके देखै छियै से सब नहि आयल छै, पुर्जा कटैवला सब नहि आयल छै,
एहिठिमा पूर्जा काटैवला अखनी तक नहि एल छै।
नहि आयल छै।
अहाँ एहिठुमका डक्टर सबके की कहै लए ताकै छियै तऽ?
आ टाइम टेबुल पर एतै तऽ किया कथी लए हटेतै? आ जब टाइम पर एतै तऽ नहि हटतै।
टाइम पर नहि एतै तऽ ई डक्टर सबके एहिठिमासँ हटेबाक चाही।
हँ।
दर्शकवृन्द, तपाईँहरू सुन्न सक्नुहुन्छ, यहाँका सेवाग्राहीहरूले हामीलाई प्रत्यक्ष रूपमा अपडेट गराइराख्नु भएको छ कि यहाँ यस स्वास्थ्य चौकीमा 10:30 बजिसक्दा पनि कुनै पनि यहाँ कर्मचारी, डाक्टरहरू, स्टाफहरू कोही पनि आउँदैनन् र उहाँहरू यहाँ आफ्ना सेवाबाट वञ्चित भएका कारणले गर्दाखेरि एकदमै पीडामा छन्। दर्शकवृन्द, यहाँका लापरवाही यस स्वास्थ्य चौकीका हेर्न सक्नुहुन्छ। 10:30 बजिसक्दा पनि यो ओपिडी कक्ष हुन्, यहाँ बिरामीहरूको पूर्जा काट्छन्, तर यस कक्षमा 10:30 बजिसक्दा पनि कोही पनि छैनन्। दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी यसै गरी तपाईँहरूलाई भित्रका दृश्यहरू नै देखाउन चाहन्छौँ। दर्शकवृन्द, भित्र हाम्रा कक्षहरूमा डाक्टर कर्मचारीहरू यति बेलासम्म पनि आइपुगेका छन् कि छैन, हामी तपाईँलाई भित्रका दृश्य देखाउन चाहन्छौँ। दर्शकवृन्द, यति बेला हामी प्रशासन फाँटमा आइपुगेका छौँ। हामी प्रशासन फाँटभित्र गएर यहाँका कर्मचारीहरूको विषयमा विस्तृत बुझ्ने प्रयास गर्दछौँ। सर, स्वागत छ हजुरलाई।
सर, प्रशासनको सर आउनु हुनुहुन्छ, उतै हुनुहुन्छ।
ए, हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाउँ लक्ष्मीप्रसाद यादव, कासा यहाँको।
ए, यहाँको कार्यालय सहयोगी तपाईँ हुनुहुन्छ।
हजुर।
सर, यहाँ 10:30 बजिसक्दा पनि तपाईँको यहाँ कार्यालयमा पदाधिकारीहरू आइपुग्नु भएको छैन।
कार्यालय प्रमुख त आइसक्नु भएको छ, कार्यालय प्रमुख आइसक्नु भएको छ। अब प्रशासन सर उता जानुभएको छ कि कता, यतै हुनुहुन्छ,
खोइ कार्यालय प्रमुख कता छन्? खोइ कार्यालय प्रमुखलाई बोलाइदिनु न।
ओपिडीमा बस्नु भएको छ, ओपिडीमा बस्नुभएको छ कार्यालय प्रमुख।
खै कुन ओपिडीमा छन्? ए, यहाँ 3 नम्बरमा छन्। दर्शकवृन्द, हामी यसै गरी ओपिडी कक्षतर्फ तपाईँहरूलाई लग्न चाहन्छौँ। यहाँ हाम्रो यो ओपिडी कक्षमा सरै हुनुहुन्न? सर हजुर हुनुहुन्छ?
म छु।
ए, दर्शकवृन्द, यसै गरी हामी यसै स्वास्थ्य चौकीका प्रमुख समस्या नि कुराकानी गर्न हामी गइराखेका छौँ। सर, हजुरले स्वागत छ हाम्रो।
हजुर, धन्यवाद।
सर, हजुरको संक्षिप्त परिचय दिइहाल्नुहोस् न।
म डाक्टर सञ्जय कुमार गुप्ता, यस पिएचसीमा काम गर्दैछु।
हजुर।
हाल मलाई यो एक महिना जति मैले कार्यालय प्रमुखको चिठी चाहिँ दिएको हो, तर काम चाहिँ गर्न केही पनि दिएको छैन, नामको मात्रै।
ए, तपाईँ नामको मात्र यहाँका प्रमुख हुनुहुन्छ, कामको हुनुहुन्न?
हजुर, काम चाहिँ छैन। यहाँ सबै व्यवस्थापन समिति हेर्दैछन्, अस्पतालको व्यवस्थापन समिति भन्छन्, त्यसमा 7जना सदस्य छन्।
हजुर हजुर
अब सबै यहाँ सबै कुरामा कसलाई कारबाही गर्ने, कसलाई केही नगर्ने, कोही आएन भने त्यसलाई के गर्ने, हामीले कुनै एक्सन लिँदाखेरि त्यसमा यहाँको व्यवस्थापन समितिले यिनीहरूले स्वयं डिसिजन गरेछन्।
हजुर हजुर हजुर।
यहाँको जे गर्छन् यहाँको अध्यक्ष, यहाँको व्यवस्थापन समितिले उनीहरूले डिसिजन गर्ने, कुनै स्टाफले कारबाही गर्ने नगर्ने, आउने जाने के के गर्ने। अब त्यो बेला मलाई चाहिँ एकदम निष्क्रिय बनाएर बसेका छन्।
सर, तपाईँलाई यो प्रमुखको पद चाहिँ नि कसरी दिनुभयो त? फेरि तपाईँ भन्नुहुन्छ अहिले कि म चाहिँ यहाँ नामको मात्र प्रमुख भएँ, नामको चाहिँ नि म प्रमुख यहाँ भइनँ भनेपछि तपाईँले सर नामकै प्रमुख चाहिँ कसरी दियो सर यहाँ? तपाईँ कसरी नामको प्रमुख मात्र हुनुभयो?
यो त्यो चाहिँ नामको चाहिँ कसरी दियो भने यहाँ चाहिँ अब यो पिएचसी हो। पिएचसीमा चाहिँ यहाँ चाहिँ हाम्रो दरबन्दी चाहिँ मेडिकल अधिकृतको हुन्छन् होइन। यहाँ हामी त्यो पहिले 3जना मेडिकल अधिकृत थियौँ, एकजना छात्रवृत्ति खडाको आउनुभएको थियो अनि उहाँ हुनुहुन्थ्यो, सायद उहाँ सबसे सुरुमै आउनुभएको थियो। उहाँ यहाँ सकेर गइसकेपछि हामी 2जना मेडिकल अधिकृत भयौँ। त्यसमा चाहिँ अब सिनियर मेडिकल अधिकृतमा म अनि एउटा हाम्रो डाक्टर उदय भन्ने हामी 2जना पऱ्यौँ। त्यसमा चाहिँ सिनियर म परेँ। त्यही भएर चाहिँ नियम त्यो हिसाबमा चाहिँ मलाई दियो।
हजुर
त्यो अब त्यो मलाई कार्यालय प्रमुखको जिम्मा दिँदा पनि यहाँको व्यवस्थापन समितिमा अनेकौँ कुरा उठायो होइन।
हजुर
यो ज्यालादारी हो, यो यहाँको डाक्टरै होइन, यो के होइन, त्यस्तो अनेक कुरा उठाएर मलाई चाहिँ उसमा के अरे काम गर्ने कुनै वातावरणै दिएनन्।
हजुर
त्यसपछि मैले आफूले गर्न खोजेँ, स्टाफलाई टाइट गर्न खोजेँ।
हजुर।
त्यसपछि यिनीहरूले व्यवस्थापन समितिले बिचबिचमा आएर चाहिँ के अरे हामीले जे गर्छौँ त्यही मात्रै हुन्छ, डाक्टरको केही नै हुँदैन, डाक्टरको साइन पनि चल्दैन, केही नै हुँदैन, नामको मात्रै हो।
मतलब यहाँ तपाईँले यत्रो मिहिनेत गरेर तपाईँ सर एमबिबिएस एमडी पढेर आउनुभयो भनेपछि ती पढाइ पढेका पनि सबै बेकार हुन् सर, डाक्टरको केही कामै छैन।
बेकार। यो पिएचसीको लागि चाहिँ त्यही बुझ्न, यहाँको लागि चाहिँ यहाँको जुन अयब, यहाँको जुन प्यारामेडिक छन् उनीहरू नै हाकिम हुनुपर्ने, सबै जिम्मा उनीहरू नै पाउनुपर्ने। यहाँ बुझ्दा चाहिँ मैले त्यही बुझेँ। यहाँको जुन अस्ति हामी पत्र पत्रिकामा छापियो त्यो सबै कुरा सुन्दा चाहिँ यहाँको जुन डाक्टर छन् यहाँको अयबको अन्डरमा बस्नुपर्ने।
अब सर तपाईँ यति कुरा हामीलाई सर बताइदिनुहोस्, यो कार्यालयमा सर अहिले 10:30 बजिसक्दा पनि सर यहाँ स्टाफहरू र कर्मचारीहरू सर आइपुगेका छैनन् सर, र बाहिर चाहिँ एकदमै थुप्रै सेवाग्राहीहरूको सर एकदमै लड्को भिड छन् सर।
एमबिबिएस
अब यहाँ सेवाग्राहीहरू सर यहाँ समयमा सेवा पाउँदैनन् सर। यी विषयवस्तुहरूको लागि व्यवस्थापन समिति यहाँका सर कहिले आवाज उठायो कि उठाएन सर, अनुगमन गरियो कि गरेन सर, तपाईँले कहिले देख्नु भएको छ?
छैन। यो यसमा अनुगमन गर्ने कसैले नै गर्ने हामीले नै हो।
हजुर।
टाइम टाइममा मेयर साहबहरू आउनुहुन्छ, हेर्नुहुन्छ, भन्नुहुन्छ। त हामीले चाहिँ मैले यहाँबाट आज कार्यालय प्रमुख भएर चाहिँ मैले नगरपालिकामा शाखामा कुरा गरेँ भने अब त्यो शाखाबाट नगरपालिकाबाट आउने चाहिँ काम हुने चाहिँ त्यो थ्रु माध्यमै हुन्छ, प्रोसेसै हुन्छ। त्यो आउने चाहिँ व्यवस्थापन समितिबाटै हो। त व्यवस्थापन समितिमा यसमा मलाई अब चाहिँ अरू अरू कुरामा चाहिँ धेरै चासो छन्। त अस्पतालमा कुनै स्टाफ आएन, आयो के गर्ने, को काम गर्छ गर्दैन, कसैलाई मतलब नै छैन।
जनताको स्वास्थ्यसँग खेलबाड होइन सर, यहाँका समितिहरू।
होइन, यस्तो अब यहाँ सुन्नु, अब तपाईँले अघि जुन भन्नुभयो यहाँको अवस्था र स्वास्थ्य सेवा पाएको छैन जुन भन्नुभयो नि, त्यो कुरा चाहिँ म अहिले चित्त बुझेको छैन है।
सर यहाँ सेवाग्राहीले हामीलाई भनिराख्नु भएको छ एउटा जाबो मेडिकल रिपोर्ट लिनको लागि 3 दिन बस्नुपर्छ लाइनमा।
होइन, यहाँ हजुर मेडिकल रिपोर्ट होइन, यहाँ
यो जस्तै ल्याबमा ब्लडहरूको केही चेक गरायो भने 2 दिन 3 दिन रुक्नुपर्छ।
होइन सर, यस्तो छ कि यो हस्पिटलमा नि तपाईँले अहिले पूर्जा काट्नुभयो भने नि, अहिले पूर्जा काट्नुभयो भने 5 बजेभन्दा यता रिपोर्ट दिँदैन।
यहाँ यहाँ यहाँ
12 बजे पूर्जा काट्यो भने त्यो पनि रिपोर्ट 5 बजे पाउने।
हजुर,
अहिले बिहान 10 बजे पूर्जा काटेर के त्यहाँ ब्लड दियो भने त्यो चाहिँ 5 बजेभन्दा यता दिँदैन, रिपोर्टै दिँदैन।
यो किन तपाईँले बुझ्दाखेरि चाहिँ नि के भन्नु त त्यहाँ किन दिँदैन?
किन नदिएको हो? अरू हस्पिटलमा हामी बाहिर जान्छौँ, 1 घन्टामा रिपोर्ट 2 घन्टामा दिन्छ, नोबेलमा दिन्छ, बाह्रमा 2 घन्टामा रिपोर्ट दिन्छ। यहाँ चाहिँ 5 बजेभन्दा यता रिपोर्ट दिँदैन, दिनभरि यहाँ बिरामी कुरेर बसेको हुन्छ।
तर सेवामा चाहिँ नि एकदमै यहाँ लापरवाही छ, चुस्त र दुरुस्त छैन।
लापरवाही सबभन्दा ल्याबमा चाहिँ एकदम
अङ्कल तपाईँ यता आइदिनुहोस् न एकचोटि। अङ्कल तपाईँ यता आइदिनुहोस् न, तपाईँको समस्या हेरौँ न, तपाईँ यता आइदिनुहोस् न।
म यो कतिचोटि गएर आइसकेको छु। हिजो म यहाँ आएको थिएँ, हिजो यहाँ यो इमर्जेन्सी हो,
डाक्टर साहब कहाँ आइदिनुहोस्। डाक्टर साहब, अहिले तपाईँकै अगाडिमा मैले प्रश्न गरिराख्दाखेरि तपाईँकै सेवाग्राही यहाँ जुन सेवा लिन आउनु भएको छ उहाँको गुनासो यो छ।
इमर्जेन्सी सर यता सुन्नुहोस् मेरो कुरो, यो इमर्जेन्सी हो, इमर्जेन्सीमा 24 घन्टा डक्टर हुनुपर्छ। हिजो म यहाँ कम्मर दुखेर जिउ दुखेर म यहाँ आएँ, यहाँ कोही डक्टरहरू थिएन, इमर्जेन्सी खाली थियो। इमर्जेन्सीमा गएर मैले अब कोही छैन के गर्ने, ल अब इमर्जेन्सी ल एउटा इन्जेक्सन ल्यायो, इन्जेक्सन ल्याएर लगाइदियो। अहिले 10:30 बजे आउँदा पनि कोही छैन,
कोही छैन भनेपछि एउटा रिपोर्टको लागि तपाईँले दुई दिन आउनु पर्यो यहाँ, तर पनि अहिलेसम्म तपाईँ रिपोर्ट पाउनु भएको छैन।
2 दिन आउनुपर्छ। हिजो त जाँचै भएन, हिजो त इमर्जेन्सी अब बिदा छ भनौँ, कोही डक्टरै छैन भनौँ, कोही डक्टर एउटा इन्जेक्सन लगाएर मलाई फिर्ता गरिदियो।
फिर्ता गर्यो। सर अब यस विषयलाई चाहिँ तपाईँ कसरी चाहिँ प्रस्ट्याउनुहुन्छ?
हुन्छ बस्नु म भनिदिन्छु। यस्तो यो चाहिँ सर्वप्रथम हामीले के बुझ्नु पर्यो भने नि, यो चाहिँ हाम्रो प्राथमिक स्वास्थ्य केन्द्र हो, यो हस्पिटल होइन आजको दिनसम्म चाहिँ होइन। यो हामी हस्पिटल बनाउने प्रक्रियामा जाँदैछौँ, सायद छिट्टै नै बन्छ होइन। हाम्रो पिएचसी यो प्राथमिक स्वास्थ्य केन्द्रमा जुन छ नि इमर्जेन्सी सेवा भनेको यो चाहिँ अतिरिक्त भनेको पिएचसीमा मलाई जाँचमा लाग्छ, तपाईँहरू पनि सायद हेर्नु होला नियम एनमा होइन। पिएचसीमा प्राथमिक स्वास्थ्य केन्द्रमा इमर्जेन्सी भन्ने शब्द कहीँ पनि छैन। तर यो मलाई लाग्छ म जुन दिनदेखि यो अस्पतालमा आएको छु, कोभिडको सेकेन्ड वेभ 2078 साल जेठ 2 गते हैन सेवा करारको नियुक्ति लिएर मसँग पत्र छ, पत्र पनि देखाउँला। यहाँ धेरै मिडियामा जागादारी भनेर अफवाह उडाएका छन् अस्पतालको अध्यक्ष सहितको मान्छेले, अहिलेको व्यवस्थापन समितिको अध्यक्षको त्यो पत्रिकामा अवलोकित पत्र।
यस अध्यक्ष यो अस्पतालको अध्यक्ष को हुन्छ?
हजुर,
यो अध्यक्ष को हो सर यहाँका व्यवस्थापनका वार्ड अध्यक्ष हुनुहुन्छ।
अनि हाम्रो यहाँ वार्ड नम्बर 8 को वार्ड अध्यक्ष हुनुहुन्छ। हजुर,
उहाँले नै तपाईँको विषयमा नि अफवाह फैलाएर चाहिँ नि म फैलाउनु भयो।
जागादारी भनेर अफवाह फैलाउनु भएको छ, पत्रिकामा लेखाउनु भएको छ अवलोकित दैनिकमा। अनि राष्ट्र के अरे दैनिक पत्रिका एउटा छ नि होइन के,
एउटा अवलोकित दैनिक हाम्रो यो कञ्चनपुरबाट प्रकाशित भएको हो।
हजुर हजुर, अर्को एउटा पत्रिका छ।
त्यसमा चाहिँ नि एउटा जिम्मेवार व्यक्तित्व वडा अध्यक्षले तपाईँ विरुद्धमा चाहिँ नि त्यसरी चाहिँ नि अफवाह फैलाएर चाहिँ नि झुटो अफवाह फैलाएर ज्यालादारीमा यो डक्टरले काम गर्दैछन् भन्ने चाहिँ नि समाचारहरू चाहिँ प्रकाशित गर्न लगायो एउटा जिम्मेवार व्यक्तिले।
हजुर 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 हजुर, म हजुरलाई पत्र पनि देखाइदिन्छु होइन। र अनि म त्यो दिन जुन दिन आएँ त्योभन्दा अगाडि मलाई लाग्छ यो अस्पतालमा इमर्जेन्सीको नाममा नाम मात्रै थियो। कुनै पनि बिरामी आयो भने मलाई लाग्छ इमर्जेन्सीमा भूत आउँथ्यो होला। म आउने टाइममा बिरामी एउटै पनि थिएन। बिरामी आउँदा नि यहाँ के भन्थ्यो भने यहाँको प्यारामेडिक्सहरू होइन, जुन आफूलाई ठुलै डाक्टर भन्छन्, उहाँलाई के हुन्थ्यो नि, यहाँ हामी सुई सुई नलाउने, आफ्नो मान्छे आयो भने सुई सुई लगाउँला, अरूलाई दबाई दिउँ पठाइदिउँ। यहाँको एक्ज्याक्ट कुरा चाहिँ त्यो हो।
दर्शकबिन यसै गरी हामी तपाईँहरूलाई अगाडिका
एक मिनट, एक मिनट।
अनि कता एल चाहिँ
हॉस्पिटल आयल।
कति बेल चाहिँ आएको?
हमरा खोखी होइ छै, मन खराब छै, बोखार आर लागल छै।
म कतेक दिनसम्म मन खराब छ यहाँको?
आइ 5-6 दिनसँ।
हस्पिटल आएको फर्स्ट एलिए कि यसो पहिलो एलिए?
एहिसँ पहिनो एलियै, भरना केने रहै, दबाइ तबाइ देलकै, फुलि गेलियै।
दबाई देलकै त उल्टै आएको फुल गेला, निक नै भेला।
हँ, नहि भेलियै नीक।
शरीर पूरा फूलल छै।
ए पुरै जानवर फुलाइए देलकै अहाँको दबाई, गलत दबाई अहाँको युज भएको गेलै।
हँ,
कुन डक्टर दबाई दिने अहाँको?
हँ, फुलि गेल। एहिठिना देने छै, आब कोन देने छै नहि देने छै थाहे नहि लागै छै।
या ई कथी ना।
यहाँको रियाक्सन करि देलकै, पुरै फुला देलकै।
आब की केलकै नहि केलकै आब अल्लाहे ओ बात जानतै।
दर्शकबिन, हामी यति बेला एकजना आन्टीसँग प्रत्यक्ष कुराकानी गरेका थियौँ र उहाँ आन्टीले हामीलाई जानकारी गराउनु भयो कि यस अस्पतालमा आफ्नो स्वास्थ्य सेवाका लागि यहाँ भर्ना भएर बस्नु भएको थियो उहाँ, र उपचारको क्रममा उहाँलाई औषधिहरू चाहिँ नि दिनुभयो यहाँका डाक्टर साहबहरूले। तर ती औषधिहरू सेवन गरिसके पश्चात उल्टै उहाँलाई चाहिँ नि खुट्टाहरू सुनिने क्रम चाहिँ नि उहाँहरूको चाहिँ नि जारी भइसकेका छन्। अब ती औषधिहरूले चाहिँ नि रियाक्सन गरेको हो कि अब के कति कारणले त्यो चाहिँ नि खुट्टाहरू सुनिन थालेका हुन्, हामी यस विषयमा पनि डाक्टर साहबसँग छोटो प्रतिक्रिया लिने प्रयास गर्छौँ। आन्टी त अब त एक बेरी ए डक्टर दिनु भयो,
डॉक्टर अखनी जे बैठल छै, एकरा बात कर कहाँ जेबो?
कुन डक्टर दिनु भयो?
अखनी बात करैत रहियै।
एहिठाममा डक्टर रा,
हाँ, ओ कथला के वही का।
एहिठामका डक्टर रा ई देलका ठिकै छ, हामी
हाँ, वएह। हाँ।
बोखारहरू नै आबै छ?
डाक्टरसँग पुछै छी।
ज्वरो बोखार त नै आबै छ?
सर नमस्ते, हजुरको 2 मिनट सर समय मैले लिन चाहेँ।
नमस्ते। एक म यहाँ बिरामी हेर्दैछु, ल भन्नु के छ भन्नु।
सर उहाँ तपाईँको हस्पिटलबाट चाहिँ सेवा लिएर जानुभएको थियो।
हजुर
उहाँले चाहिँ यस हस्पिटलमा उहाँ हाम्रो सर एकजना बस्नुहुन्छ, उहाँ सरले चाहिँ औषधि दिनुभएको थियो। तर ती औषधि खाइसके पश्चात उहाँले अब रियाक्सन भयो के भयो सर, खुट्टाहरू चाहिँ सुनिन थालेका छन् भन्ने उहाँले चाहिँ यो सर हामीलाई जानकारी गराउनु भयो।
हजुर,
यो के कारणले होला सर?
ठिक छ।
सोध्नु।
हामी मेडिकेसन हेरेर उहाँले के खानु भएको छ, के को उहाँलाई समस्या के छ, पुरानो रिपोर्टहरू हेरेर पुरानो मेडिसिन के खानु भएको छ त्यो हेरेर, उसको साइड इफेक्ट्स के के छ त्यो हेरेर हामी दबाई चेन्ज गर्नु पऱ्यो भने हामी दबाई चेन्ज गरौँला, कुनै टेस्ट गर्नु पऱ्यो भने टेस्ट गरौँला, अनि त्यसको रिपोर्ट के आउँछ त्यो हिसाबले हामी चेन्ज गरौँला मेडिसिन।
आइमा नै रहेछ कोही सर? सर नै आयल कोही? सर यो कुन कक्ष चाहिँ?
यो ड्रेसिङ
ड्रेसिङ। दर्शकबिन, यति बेला हामी ड्रेसिङ कक्षमा आइपुगेका छौँ र हामी तपाईँहरूलाई ड्रेसिङ कक्षका केही दृश्यहरू देखाउन चाहन्छु। दर्शकबिन, यहाँ यो दृश्य देख्न सक्नुहुन्छ, यो खिया लागेको छ, हेर्नुहोस्। यो स्वास्थ्य सामग्रीहरू छन् यसमा, यो ड्रेसिङ गर्ने ती इन्स्ट्रुमेन्टहरूमा यसरी खिया लागेको छ। हेर्नुहोस् तपाईँहरू, यहाँको दृश्य देखाउँ तपाईँहरूलाई दर्शकबिन, हेर्नुहोस् यहाँको दृश्यहरू हेर्नुहोस्, यसरी चाहिँ नि खिया लागेका छन्। यी हेर्नुहोस्, यी खिया लागेको छ दर्शकबिन, हेर्नु। अब यो यसरी चाहिँ नि स्वास्थ्यको इन्स्ट्रुमेन्टहरूमा यसरी चाहिँ नि खिया लागेका छन् दर्शकबिन, देख्न सक्नुहुन्छ यो ड्रेसिङ गर्ने इन्स्ट्रुमेन्टहरूमा। अब यो इन्स्ट्रुमेन्टहरू लिएर अब कसैलाई कुनै पेसेन्टहरूलाई ड्रेसिङ गरौँ भने त्यो रोग सन्चो हुनु भन्दा पनि त्यहाँ अझै रोगहरू चाहिँ सङ्क्रमण हुन्छन् कि भन्ने चाहिँ हामीलाई शङ्का लागेका छन् दर्शकबिन। अब यसरी चाहिँ यहाँ सुरक्षित छैन, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँका व्यवस्थापन समितिका यो व्यवस्थापन कसरी चाहिँ गरेका छन् तपाईँहरू देख्न सक्नुहुन्छ। फितलो व्यवस्थापनका कारणले गर्दाखेरि र अनुमान फितलो भएका कारणले गर्दाखेरि हेर्नुहोस् यहाँ यस्तो छ हाम्रो यो ड्रेसिङ कक्षको अवस्था। अब यहाँ बिरामीहरू कसरी आफ्नो सेवा लिने होलान्? अब यस्ता खिया लागेका इन्स्ट्रुमेन्टहरू लिएर ड्रेसिङ गरौँ भने त्यो अब बिरामीहरूमा अझै रोग सङ्क्रमण हुने कि निको हुने दर्शकबिन देख्न सक्नुहुन्छ तपाईँहरू यहाँको दृश्यहरू। हामी अगाडिको दृश्य तपाईँहरूलाई देखाउँ दर्शकबिन। बेडहरू खाली छन् सबै, यहाँ हाम्रा सरहरू छन्। अब यहाँ हामी सरसँग संक्षिप्त कुराकानी गर्न गइराखेका छौँ। सर स्वागत छ हजुरलाई।
धन्यवाद।
सर हजुरको संक्षिप्त परिचय भनिदिनुहोस् न।
मेरो नाउँ श्रवण कुमार राउत हो।
हजुर
मेरो घर चाहिँ यहाँ कञ्चनरूप 11 नम्बरबाट।
हजुर,
म चाहिँ यहाँ हेल्थ असिस्टेन्टको रूपमा कार्यरत छु छैटौँ पदमा।
छैटौँ पदमा। सर हजुरको ड्रेस यही हो?
हजुर, यो त होइन,
हजुरको ड्रेस यही हो? अनि हजुरको आइडेन्टिटी कार्ड?
आज बिहानै मर्निङ ड्युटी भएको कारणले त्यति आज म बाहिर गएको थिएँ, साथीको बिहे थियो, उतैबाट यहाँ ड्युटी आउनु पर्यो।
हजुर। अनि सर यो अब साथीको बिहेबाट आउँदाखेरि त अब यो कार्यालयको समयमा त यसो अब ड्रेसिङमा अब यो तपाईँको चाहिने आइडेन्टिटी कार्ड परिचय पत्रहरू लिएर सर आउनुपर्ने हो कि होइन? हजुरलाई त थाहा होला नि।
पाउनु पर्ने हो, पाउनु पर्ने हो।
अब यसरी तपाईँहरू आउनु भएन। यहाँ अधिकांश डक्टरहरू चाहिँ नि अब यस्ता किसिमका लापरवाहीहरू गर्दै आउनु भएको छ सर। अब यसलाई चाहिँ नि तपाईँ कसरी पस्ट्याउनुहुन्छ?
यसमा त मलाई केही भन्नु छैन।
अब भोलिदेखि तपाईँ आउनुहुन्छ लगाएर ड्रेस?
म सधैँ लगाएर आउँछु, खालि आज साथीको बिहे थियो त्यही भएर म यतैबाट आएको।
हजुर। ए आज हामी रिपोर्टिङको क्रममा आउँदाखेरि तपाईँ नै फस्नुभयो सर है?
अँ।
सधैँ आउने मान्छे आज चाहिँ एक दिन नआएर तपाईँ चाहिँ मिडियामा फस्नुभयो सर आज है। दर्शकबिन अब यहाँका दृश्य तपाईँहरूलाई देखाउँ। यहाँ ड्रेसमा छैनन्, अब सरले हामीलाई जानकारी गराउनु भयो। यसै गरी हामी चाहिँ नि तपाईँलाई यताको दृश्य देखाउँ दर्शकबिन। को छ यहाँ? यति बेला हामी ओपिडी कक्षमा आइपुगेका छौँ। सर स्वागत छ हजुरलाई।
नमस्ते सर।
हजुरको संक्षिप्त परिचय भनिदिनुहोस् न सर।
मुकेश कुमार शाह।
हजुरको पोस्ट?
अहेवा।
हजुर।
अहेवा।
अनि हजुर त काउन्टरमा बस्नु भएको छ यहाँ ओपिडीमा,
बस्नुपर्छ नि सर।
किन सर?
प्रशासनले जहाँ बसाउने त्यही बस्ने हो नि त सर।
अनि प्रशासनले सर डक्टरले पनि ओपिडीमा हालिदिन्छ।
त्यो अब प्रशासनसँग सोध्नु न सर।
प्रशासनले तपाईँलाई खटाएको हो सर?
हजुर सर।
अनि तपाईँको ठाउँमा को छन्?
सरहरू बस्नुभएछ नि त।
तपाईँको ठाउँमा अर्को सरहरू बस्नु भएको छ। अनि यहाँ ओपिडीका हाम्रो सर कता जानुभएको छ?
त्यो मलाई थाहा भएन सर।
तपाईँलाई थाहा भएन। यहाँ यस्तै हो कि सर ओपिडीका मान्छेहरू आउँछन् कि अथवा तपाईँहरू नै यसरी म्यानेज गर्नुहुन्छ? जहिले नै मान्छे राखेको छ। अनि सर हजुरको यो ड्रेस?
हजुर, म समितिबाट हो सर, समितिको ड्रेस छैन सर।
हजुरको ड्रेस समितिको ड्रेस छैन। हजुरको आइडेन्टिटी कार्ड त होला नि?
आइडेन्टिटी कार्ड पनि बनाएको छैन सर।
आइडेन्टिटी कार्ड तपाईँको बनेको छैन। तपाईँ कहिलेदेखि यसमा सर यो काम गर्न थाल्नुभयो? तपाईँको नियुक्ति कहिलेदेखि भयो यहाँ?
प्रशासनसँग लिनु न हौ सर।
होइन तपाईँ त यहाँ जागिर गरिराख्नु भएको छ सर, तपाईँले त थाहा होला नि सर ती कुराहरू, तपाईँ नै भनिदिनुहोस् न, प्रशासनसँग पनि हामी बुझौँला। तर तपाईँ यहाँ अब
सब डिटेल प्रशासनसँग हुन्छ सर।
अनि तपाईँ यहाँ जागिर त्यतिकै गरिराख्नु भएको छ त सर, तपाईँले केही थाहा छैन?
प्रशासन छैन।
तपाईँले केही जानकारी छैन सर? त्यसो भए तपाईँ त्यतिकै चाहिँ यहाँ जागिर गर्न लाग्नु भएको हो भन्नु न।
होइन,
अनि तपाईँ कसरी सर यहाँ तपाईँले यहाँ नियुक्ति लिएर काम गरिराख्नु भएको छ अनि तपाईँ भन्नुहुन्छ कि प्रशासनसँग गएर सोध्नु भनेर यस्तो नै हुन्छ सर? तपाईँले भन्नु मिल्दैन? अनि भन्नुहोस् न त सर, तपाईँकै मुखबाट सुनौँ न यी कुराहरू के हो।
मिल्छ नि त। म 78 चैतदेखि बसिरहेको छु यहाँ।
हजुर।
78 चैतदेखि।
ए 78 चैतदेखि बस्नु भएको छ, 79 चैत्रदेखि बस्नु भएको छ।
ए 79 79।
यति कुराको लागि चाहिँ अब सर तपाईँले चाहिँ यसरी सर तपाईँ दुःख दिने काम गर्नुहुन्छ सर।
लिनु दुईवटा।
हस्, तपाईँको छोटो मिठो जानकारीलाई धन्यवाद। दर्शकबिन यहाँ हामी ओपिडी कक्षमा आइपुगेका थियौँ र यहाँ हाम्रो एकजना सर हुनुहुन्छ र उहाँ सर यो ओपिडी कक्षमा कार्यरत हुनुहुन्न। उहाँ सर चाहिने डक्टर हुनुहुन्छ र उहाँ डक्टर साहब चाहिने यहाँका प्रशासन फाँटबाट चाहिने आदेश गरेको हुनाले आज ओपिडी कक्षमा उहाँ सर चाहिने बस्नु भएको छ र उहाँ सरको यो ड्रेसहरू पनि छैनन्, आइडेन्टिटी कार्डहरू पनि छैनन्। दर्शकबिन तपाईँहरू देख्न सक्नुहुन्छ। हामी यसरी नै अगाडिको दृश्य तपाईँहरूले देखाउन चाहन्छौँ। सर यो हाम्रो कुन कक्ष हो?
यो बिमा फाँट।
ए यो बिमा फाँट हो। यहाँ बिमाबाट चाहिँ नि यो सबै कामहरू हुन्छ सर।
बिमाबाट काम हुन्छ, नन बिमाबाट पनि काम हुन्छ, दुइटैबाट।
ए हजुरको सर परिचय?
मेरो आनन्द प्रसाद गुप्ता हो।
आनन्द प्रसाद। हजुरको घर?
घर कञ्चनरूप 8 हो।
कञ्चनरूप नगरपालिका नै हो। सानो प्रश्न सर, हजुरको सर यो ड्रेसहरू यही हो सर यहाँको?
होइन, ड्रेस मेरो यो होइन, अब ड्रेस चाहिँ सधैँ लाउने नै गरेको थियो होइन। अब हिजो घाम त्यति आएन, र फोहोर भयो, अनि त्यो धोइयो होइन, नसुकेर चाहिँ मैले अब यही लगाएर आउनु पऱ्यो क्या।
धोइदिनु भयो। अनि आइडेन्टिटी कार्ड सर, परिचय पत्र
आइडेन्टिटी कार्ड चाहिँ म भर्खरै यहाँ अन्तबाट सरुवा भएर आएको छु कि, अनि आइडेन्टिटी कार्डको लागि भनेको छु मैले नगरपालिकालाई।
कति महिना भयो तपाईँ यहाँ आएको?
मलाई लगभग 6-7 महिना भयो।
अनि 6-7 महिनामा आइडेन्टिटी कार्ड बनेन सर?
अनि मैले भनेको पटक पटक नगरपालिकाबाट उपलब्ध भएको छैन, एउटा फोटो दिनुहोस् म मिलाइदिन्छु बनाइदिन्छु भनेर भन्नुभएको छ। अस्ति मैले त्यहाँ बाहिर पनि कार्ड लिन गएको थिएँ, त्यहाँ त्यतैबाट बाहिर पायो भने म त्यही ल्याएर पनि गरेर त गराउँछु भनेर पसलमा पनि थिएन आइडी कार्ड क्या, त्यही भएर।
सर हजुरको यो प्रश्न सर हामी नगर प्रमुख समक्ष राख्नेछौँ। हजुरको आइडेन्टिटी कार्डको विषयमा सर हामी यो प्रश्न नगर प्रमुख समक्ष राख्नेछौँ। त्यसै पनि यसै गरी हामी अर्को सरसँग कुराकानी गर्न गइरहेको छौँ। सर स्वागत छ हजुरलाई। सर हजुरको संक्षिप्त परिचय बताइदिनुहोस् न।
मेरो नाम गणेश कुमार मण्डल, म यहीँ कञ्चनरूप नपा 8 कै हो।
हजुर, ए हजुरको पोस्ट?
म सिनियर अब।
सिनियर भयो। सर हजुरको आइडेन्टिटी कार्ड
आइडेन्टिटी कार्ड
छ कि नै?
छ
अनि किन लाउनु भएन?
हतारमा बिर्सिएको हो।
हतारमा बिर्सिनु भयो। अनि यसरी सर हतारमा बिर्सिएर हुन्छ?
होइन, बिर्सिनु नहुने हो, तर ल्याउनु पर्ने हो। त्यसको लागि अब त्यही आज अलिकति हतार भयो, त्यसकारण
सर यो सेवाग्राहीहरू जस्तै यताबाट चाहिँ यता आएर यहाँ आएर तपाईँलाई त्यो बिलहरू काट्न दियो भने तपाईँ काट्नुहुन्छ?
काट्दैन।
काट्नुहुन्न नि, किनकि यो नियम हो नि त सर। सेवाग्राहीहरू हो, झ्यालको त्यही साइड बसेर चाहिँ नि ऊ आफ्नो सेवा लिन पाउँछन् भने तपाईँहरू भित्रबाट सेवा दिने, प्रवाह दिने काम तपाईँहरू गर्नुहुन्छ होइन सर? ठिक छ। त्यस्तै तपाईँको पनि त सर केही रुल्स रेगुलेसनहरू छ सर होइन? तपाईँ आइडेन्टिटी कार्ड ड्रेसमा जहिले नै सर आउनुपर्ने हो कार्यालय समयमा, तर तपाईँ चाहिँ नि आज आइडेन्टिटी कार्ड लिएर आउनु भएको छैन है सर?
आइडेन्टिटी कार्ड बिर्सेको छ।
बिर्सिनु भयो। अब भोलिदेखि नै बिर्सिनुहुन्छ कि
त्यस्तो त हुँदैन, कहिलेकाहीँ त्यस्तै हो।
भोलिदेखि आउनुहुन्छ लाएर?
आइन्छ।
म्याम हजुरको शुभ नाम?
नूतन कुमारी शाह, Staff nurse.
हजुरको post? Staff nurse. अनि हजुरको ड्रेस
लगाएको छैन।
छैन, आइडेन्टिटी कार्ड
छ, आज चाहिँ ल्याएको छैन,
किन लाउनु भएन म्याम?
आज बिर्सियो।
सबैजना बिर्सेकै कुरा गर्नुहुन्छ।
म आज यसो भयो कि हिजो बिदा थियो, बाहिरबाट आएँ, त्यही भएर डाइरेक्ट यहाँ अफिस आएँ कि त्यही भएर।
सबले सर त्यही कुराहरू भन्दैछ, सरहरू म्यामहरू जतिपैसँग हामीले सोध्यौँ अब सबले त्यही कुराहरू भन्दैछ।
अब त्यही समस्या त्यही हो खासमा, अब के भन्नु, त्यही हो कुरा।
समस्या त्यही हो। ड्रेस तपाईँहरू लाएर आउनुहुन्न,
आजलाई चाहिँ क्या, होइन यस्तो भयो, त्यही त भन्दैछु, बिदा थियो हिजो, बाहिर गएको थिएँ, बाहिरबाट डाइरेक्ट अफिस आएँ, त्यही भएर त्यस्तो भयो। ब्याग स्याग केही बोकेर आएको छैन मैले आज।
आइडेन्टिटी कार्डहरू केही पनि लिएर आउनु भएन,
आज चाहिँ छैन, अब त्यही हो। अरू बेला
अब भोलिदेखि लिएर आउनुहुन्छ। ठिकै छ म्याम, हामी फेरि पनि यहाँ अनुगमनको लागि आउन सक्छौँ।
आउनु न, आउनु आउनु, केही छैन, आउने आउने हो, आउनु आउनु, welcome छ, आउनु।
ठिकै छ, अब यसरी चाहिँ नि तपाईँहरू नआउनु। त्यसै पनि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ लगभग त अधिकांश कर्मचारीहरू स्टाफहरू सबैजना चाहिँ नि हामीलाई जानकारी गराउनु भयो कि ड्रेस हामी लाउन नै बिर्सेका छौँ। कसैले भन्दैछ कि हामी उता कतै पाहुना गएको थियो र पाहुनाबाट यता नै आएको छौँ, सिधै घर पनि नगइकन हस्पिटल प्रवेश गरेका छौँ। अब तपाईँहरू बुझ्न सक्नुहुन्छ सेवा कतिको चुस्त र दुरुस्त छ यो हस्पिटलमा, कर्मचारीहरू कतिको सेवा दिइराख्नु भएको छ कि आफ्नो घर पनि नगइकन सेवा दिनको लागि यहाँ हस्पिटल आउँछन् दर्शकबिन। अब तपाईँहरू बुझ्न सक्नुहुन्छ, तर पनि विडम्बना एउटा रिपोर्ट लिनको लागि 2 दिन कुर्नुपर्ने अवस्था छ यो हस्पिटलमा। अब तपाईँहरू मूल्याङ्कन गर्नुहोस् यहाँको अवस्था कस्तो रहेको छ होला। हामी भित्रका दृश्य तपाईँहरूले देखाउँ। सर स्वागत छ हजुरलाई।
नमस्ते, धन्यवाद।
सर हजुरको संक्षिप्त परिचय भनिदिनुहोस् न।
म लक्ष्मीनारायण चौधरी,
हजुर, हजुरको घर?
मेरो घर यहीँ कञ्चनपुर वार्ड नम्बर 6।
हजुर, हजुरको घर यही कञ्चनरूपमा हो सर। हजुर यहाँको स्थानीय हुनुहुन्छ।
हजुर, स्थानीय हो।
सर हजुर ड्रेस लगाएर किन आउनु भएन?
ड्रेसै त हो मेरो चाहिँ।
यो ड्रेस हो सर। अनि उता त सर अर्को ड्रेस सर्ट लाउनु भएको छ तपाईँले, यो अर्को लाउनु भएको छ, प्यान्ट पनि अर्को लाउनु भएको छ।
यो उयो पोइन्ट हो, ड्रेसै हो।
ए यो प्यान्ट हो सर, ठिकै छ। यो अनि सर तपाईँको आइडेन्टिटी कार्ड
आइडी कार्ड त मैले चाहिँ घरमै छोडिदिएँ।
किन सर?
प्रायः गरी आइडी कार्ड लाएर आउँदिनँ, सबैले चिन्नु भएकै हुन्छ भएर।
किन चिनेर हुँदैन नि सर?
ठिकै छ, अबदेखि लाउँला, ठिकै छ।
होइन तपाईँ त सर अब यसो
अनिवार्य चाहिँ नभएर चाहिँ त्यस्तो चाहिँ
अनिवार्य यो नियममा नै छैन कि अनिवार्य लाउनु पर्दैन कि, अथवा नियममा छ र पनि तपाईँहरू लगाएर आउनु भएन
नियममा त होला, त अनिवार्य त छैन।
होला कि नियममा छ सर?
खै
होइन तपाईँहरू त सर नियम कानुन पढेर नै यहाँ जागिर लिएर बस्नु भएको हो नि त।
होइन, त्यो आइडी कार्ड भन्ने कुरो नि त्यो चाहिँ राख्नुपर्ने थियो होइन, तर चाहिँ अब आज चाहिँ मैले लगाएको छैन।
हामीभन्दा पनि त तपाईँलाई थाहा होला नि त यस विषयमा। जस्तै सर, म प्रेसको मान्छे हुँ, पत्रकार कैलाश माझी हो भनेर सप्तरीको अधिकांश मान्छेले मलाई चिन्छन्, तर यी प्रेसका कार्ड अहिले म रिपोर्टिङ गर्ने बेलामा सर लाउनु परेको छ। थाहा छ सर, किनकि यसको त कारण छ नि सर लाउनु पर्ने, त्यो म भएर हुँदैन नि त्यसरी नै। अब भोलिदेखि तपाईँ लगाएर आउनुहुन्छ सर यो कार्डहरू सबै?
म 99% ड्रेसमै आउँछु, तर आज चाहिँ तपाईँको खोइ के कारण है 90 हो त्यो छुट्टै कुरो, न त 99% म ड्रेसमै हुन्छु आफ्नो।
मतलब आज मिडिया आउने बेलामा तपाईँ नै पर्नुभयो सर। सर सबै कर्मचारीहरूले यसरी नै दावा गरिराखेका छन् कि सर सबै दिन लगाएर आउँथ्यो, तर आज मात्रै बिर्सियो भनेर सर विडम्बना।
होइन, यो पनि म ड्रेसकै रूपमा मैले लिएँ आफूलाई के व्हाइट र त्यो ड्रेसकै रूपमा हो।
तर
त अब चाहिँ तपाईँले चाहिँ यसका ड्रेस मान्नु छुट्टै हो, तर म चाहिँ 99% ड्रेसमै हुन्छु।
त्यसमै हुनुहुन्छ।
म
हस् सर, धन्यवाद हजुरले जानकारीको लागि।
ड्रेसमै हुन्छ, अब म टाइममै आउँछु। आज चाहिँ त्यस्तै हो।
दर्शकबिन, उहाँ सरले पनि हामीलाई जानकारी गराउनु भयो कि आज उहाँ सर चाहिँ नि आइडेन्टिटी कार्ड लाएर चाहिँ नि आउन बिर्सिनु भएको छ र भोलिदेखि चाहिँ नि आउनुहुन्छ। र उहाँ सरले मात्र यो कुराको जानकारी हामीलाई गराउनु भएको छैन दर्शकबिन, यहाँको अधिकांश स्टाफ कर्मचारीहरूले चाहिँ नि हामीलाई जानकारी गराउनु भएको हो कि हामीले आज मात्र लाएर चाहिँ नि ड्रेस र आइडेन्टिटी कार्ड लाएर चाहिँ नि आउन बिर्सेको हो भनेर चाहिँ नि हामीलाई जानकारी गराउनु भएको छ दर्शकबिन। अब यहाँको अवस्था तपाईँहरू हेर्न सक्नुहुन्छ। परिचय पत्रको के आधार दर्शकबिन? म प्रेसको एउटा रिपोर्टर हुँ, मलाई पनि मान्छेहरूले चिन्छन् दर्शकबिन, तर पनि म प्रेसको कार्ड लाएर रिपोर्टिङ गर्न यहाँ बाध्य भएका छु दर्शकबिन, किनकि यो मेरो परिचय हो दर्शकबिन। यो नलाइकन यसको पनि त केही भ्यालु होला नि, त्यतिकै गर्न पाएको भए यो परिचय पत्र किन जारी गर्थ्यो त्यो मिडियाले? हो दर्शकबिन, नेपाल सरकारले आफ्ना नेपाल सरकार मातहतभित्रका कर्मचारीहरू पदाधिकारीहरूलाई आइडेन्टिटी कार्ड जारी गरेका छन्, तर ती आइडेन्टिटी कार्डहरू किन लाउँदैनन्, ड्रेसहरू किन लाउँदैन दर्शकबिन? यो कुरा बुझ्नुपर्ने हो दर्शकबिन। तपाईँहरू अब मूल्याङ्कन गर्न सक्नुहुन्छ कति लापरवाही छन् यहाँ। हामी अगाडिको दृश्य तपाईँहरूले देखाउँ।
पठाएको थिएँ होइन, यहाँ कङ्ग्रेस सिनियर बनाउनु भनेर पोहोर पनि विवाद उठाएको थियो, पोहोर चाहिँ यिनीहरूलाई रजिस्टरै च्यातेको थियो होइन। अब एचएस सिनियर कि सिएमए सिनियर, अब त्यो विवादमा यहाँ फस्ने भन्दा पनि मैले चाहिँ के गरेँ भने अस्ति हामी 4-5 गतेतिर म एउटा यहाँबाट चिठी बनाएँ, सबै स्टाफको नाम राखेर नगरपालिका पठाएँ होइन। अब यसमा अब के कसको नाम अगाडि राख्ने, सिनियरको जुनियरको, त्यहाँबाट छुट्याइदिनु होइन। अनि त्यो हिसाबमा हामी उसको हाजिरी बनाउँछौँ। अनि त्यो चाहिँ
मतलब एक्ज्याक्ट हाजिरी रजिस्टर यहाँ छैन अहिले, एक्ज्याक्ट हाजिरी रजिस्टर हामीसँग छ कि छैन सर?
हजुर अब हाजिरी रजिस्टर चाहिँ छ त नाम चाहिँ लेख्नु पऱ्यो नि त।
नाम किन लेखेका छैनन् सर यसमा?
त्यही म भनेँ त, त्यो सिनियर जुनियरको जो जुन छ अस्ति त रजिस्टर च्यात्यो पोहोर, अब फेरि च्यात्नुहुन्छ।
अब लापरवाही भयो नि त सर यो, होइन? त्यो त सर म हजुरको कुरा बुझेँ, त्यो त च्यातियो, त्यो आफ्नो आफू आफू बिचमा चाहिँ झैझगडा गएर त्यो चाहिँ सर च्यातियो, ल ठिकै छ, त्यो सकियो। तर त्यो त सर आधिकारिकका रूपमा त सर नियमअनुसार त्यो त च्यात्नु त नपर्ने हो नि। उहाँहरूले आफ्नो इस्युमा के कति कारणले च्यात्यो त्यो I mean हाम्रो मतलब होइन सर त्यो। तर बुझ्नुपर्ने कुरा यो हो कि त्यो च्यातियो किन, र च्यातियो भने त्यसलाई चाहिँ किन त्यतिकै छोडियो सर? च्यात्ने मान्छेले त्यतिकै च्यात्यो भने कारबाहीको दायरामा त ल्याउनु पर्ने हो नि।
त्यो यहाँ हामी अस्पतालबाट नगरपालिका पठाएको थियौँ कागज, केही नै भएन,
अनि के भयो त सर नगरपालिकाबाट? केही पनि भएन, सुनवाई केही पनि भएन, बचाउने काम बाहेक अरू केही पनि गरेन।
केही नै भएन।
दर्शकबिन तपाईँहरू अब बुझ्न सक्नुहुन्छ, नगरपालिकामा जहिले नै कुनै न कुनै काण्डहरू आइ नै राख्छन्, तर पनि अवस्था हेर्नुहोस् यहाँको। अझै केही भनिराख्नुपर्छ र पर्दैन होला।
त्यो अन बनाइसकेको छु,
नगरपालिकामा पत्र काटेर पठाइयो, तर पत्र नै नगरपालिकाबाट कुनै सुनवाई नै गरेनन्।
अन बनाएको।
कति
समस्या अखनी कुछो नहि छै। एहिठिना हॉस्पिटलमे हम बार बार आबैत रहै छियै, बुझलियै ने। हॉस्पिटलके मेन समस्या की छै, लैबमे बहुत लापरवाही छै, समय पर डॉक्टर सब नहि आबै छै। कए दिना झगड़ा उठेलियै एहिठिना हमे। ई सब कहै छियै, ई सबके जे तलब आबै छै हमरा सबके टैक्स तीर के ई सबके तलब दए रहल छै। हमरा सब खून पसीना बगा बगा के ई सबके तलब दए रहल छै। समय पर डॉक्टर नहि रहै छै, समय पर लैबमे आदमी नहि रहै छै। कए दिना विरोध केलियै एहिठिना हमे। ई ठीक होना चाही सबके, ओतबे बात छै।
सुधार कुछो नै।
नहि एलै सुधार, अखनी तक सुधार नहि एलै।
दर्शकबिन, यहाँका सेवाग्राहीहरू अति नै पीडामा छन् दर्शकबिन। हामी जति पनि यहाँ भनिराख्दा पनि त्यो कमै होला नि दर्शकबिन। यहाँका सेवाग्राहीहरू यति पीडामा छन् कि तपाईँहरू मूल्याङ्कन पनि गर्न सक्नुहुन्न। हामीलाई सायद केही पनि बोलिराख्नु पर्दैन। यहाँ सेवाग्राहीहरूको मुखबाट आफै तपाईँहरू दर्शकबिन सुन्न सक्नुहुन्छ यहाँका अवस्थाबारे के छन् यहाँका अवस्था। दर्शकबिन तपाईँहरूलाई जानकारी गरौँ, हामी आज बिहान 10:30 बजे यस अस्पतालमा रिपोर्टिङको क्रममा आइपुगेका थियौँ र यहाँ 10:30 बजिसक्दा पनि यहाँ न त ओपिडी कक्षमा कुनै कर्मचारीहरू आइपुगेका थियो, न त प्रशासन फाँटहरूमा नै, न त डक्टरहरू नै कोही आइपुगेको थियो। हामी यहाँ आइपुग्दाखेरि एकजना कासा चाहिँ नि यहाँ कार्यालय खोलेर चाहिँ नि बस्नु भएको थियो र हामी कासासँग कुराकानी गरेका थियौँ र त्यतिकैमा यहाँका प्रमुखज्यू पनि आउनु भएको थियो। हामी यस विषयमा यहाँका समस्याहरूको बारेमा विस्तृत कुराकानी पनि गरेका छौँ र यहाँ यसभित्र, यस अस्पतालभित्र यहाँका डक्टर कर्मचारीहरू इमान्दारीपूर्वक काम गर्न चाहियो भने उहाँहरूलाई काम गर्ने वातावरण छैनन्, यहाँ यस अस्पतालका व्यवस्थापन समितिका अध्यक्षहरूले यहाँका स्टाफ नर्स डाक्टरहरूलाई इमान्दारीपूर्वक काम पनि गर्न दिइराखेका छैनन्। दर्शकबिन, यस्ता किसिमका समस्याहरू हामीलाई डाक्टर साहबहरूले चाहिँ नि गुनासो गर्नुभएको छ।